प्रारम्भ गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ अन्तिम सत्य। जिन्दगी तँलाई न मैले बुझ्न सके, न बुझाउन नै सके दुनियाँलाई। आखिर न आकाश जस्तो, न पाताल जस्तो, न हावा जस्तो, न पानी जस्तो, के चाहिँ हो त जिन्दगी? परिभाषा पनि अनेक अनेक छन् यहाँ। हार्नेहरूले भन्छन् धिक्कार छ जिन्दगी, च्यातिएको टोपी जस्तो, दुना टपरी गाँसिए जस्तो, चाल्लोमा पानी थापिए जस्तो। के सोचौँ त अब टोपी, टपरी या पानी, के चाहिँ हो त जिन्दगी? जित्नेहरूको कुरै छोडौँ, जताततै यतै उतै, अधुरो र अधुरो केही छैन, अधुरो र अपुरो केही छैन। किन्न सक्छन् खुसी पैसा बिना, बेच्न सक्छन् जवानी, बेच्न सक्छन् जवानी रूप बिना, साट्न सक्छन् रहर कल्पना बिना। उनीहरूलाई सब चिज खुसी जवानी रहर, के चाहिँ हो त यो जिन्दगी? तर म भिरको चिन्डो भएछु क्यारे, तर म भिरको चिन्डो भएछु क्यारे, खोजिरहेछु अनेक परिभाषा, रुमलिरहेको छ बादलभित्र, रुमलिरहेको छु बादलभित्र, खुम्चिरहेको छु भुमरीमा, खोज्दैछु हुन्डरीभित्र आशाहरू। मेरो भागमा छन् के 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 बादल, भुमरी, हुन्डरी र के हो त यो जिन्दगी? जिन्दगी बुझ्न पल्टाइरहेछु समयका पानाहरू, जिन्दगी बुझ्न पल्टाइरहेछु समयका पानाहरू, एकपछि अर्को गर्दै थपिरहेछ उमेरका चाङहरू। आधा उधी जिन्दगी सकिँदै गर्दा तौलिरहेछु उतार चढावहरू, जति थपिँदै जाँदा रहेछन् बोझहरू, त्यति घट्दै जाने रहेछन् मनको दूरी। कथा अनेक छन्, भोगाई अनेक छन्, कथा अनेक छन्, भोगाई अनेक छन्, पाइलै पछि ठोकिँदै कोत्लिँदै उनिँदै, पाइलै पछि ठोकिँदै कोत्लिँदै उनिँदै, सागर भेट्न गरिरहेछ जिन्दगी, बिना कात्रो पछ्याइरहेछन् जिउँदा मान्छेहरू, सागर बिना कात्रो पछ्याइरहेछन् जिउँदा मलामीहरू। हस्, धन्यवाद।